आजको यो चाडपर्वको अवसरमा शुभकामना आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा लमजुङ काठमाडौँ सम्पर्क समन्वय समितिका अध्यक्ष कमरेड, त्यसै गरी यसै कार्यक्रममा पाल्नुभएका हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री पार्टीका पोलिट ब्युरो सदस्य कमरेड जनार्दन शर्माज्यू, त्यसरी नै ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र लमजुङबाट उपस्थित हुनुभएका सम्पूर्ण विज्ञहरू, सम्पर्क समन्वय समितिमा सङ्गठित सम्पूर्ण सदस्य दाजुभाइ दिदीबहिनीहरू, गण्डकी सम्पर्क समन्वय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज अहिलेको यो परिस्थितिमा हामीले एउटा शुभकामना आदान प्रदान कार्यक्रम लमजुङबाट जुन यो तिहारको अघिल्लो समयमा हामीले जुन शुभकामना आदान प्रदानको अवसर बनाउँदै मूलत हाम्रो अहिलेको यो जुन पाँच दलीय गठबन्धनको सरकार छ यसको एउटा कार्यकाल भनौँ या चाहिँ हाम्रो अहिले प्रमुख अतिथिको एउटा चाहिँ अर्थमन्त्रीको कार्यकाल भनौँ, यसको मूलत यसैलाई चाहिँ शुभकामना हामीले हाम्रो एउटा वर्गको हितमा हामीले चाहिँ के काम गर्न सक्छौँ यो छोटो समयमा, यसको शुभकामनाको चाहिँ यो आयोजना हो भनेर मैले बुझिराखेको छु। कमरेडहरू, अहिले थुप्रै हामीले भन्दै आयौँ, एउटा चाहिँ राजनीतिक परिवर्तनको हिसाबले हामी एउटा थोरै स्टेबिलिटीतिर गइरहेका छौँ। एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकतापछि एउटा झन्डै दुई तिहाईको सरकार चाहिँ भइसकेपछि एउटा ठुलै अथवा दीर्घकालीन रूपबाट हामीले राजनीतिक स्थायित्व र चाहिँ एउटा आर्थिक समृद्धिको एउटा बाटोमा हामी अगाडि बढ्छौँ, नेपाल अगाडि बढ्छ भनेर अथवा आर्थिक वृद्धि दर यसको चाहिँ बढेर जान्छ भनेर हामीले जुन आशा गरेका थियौँ, अथवा नेपाल कृषि प्रधान देश भइसके पछाडि यो कृषिको क्षेत्रमा पनि हामीले ठुलै फड्को एउटा चाहिँ विश्वलाई एउटा उत्पादनको हिसाबले दिन सक्छौँ भनेर जुन आशावादी थियौँ, त्यसमा एउटा दरार एउटा प्रतिगमनले गर्यो। त्यो प्रतिगमनलाई फेरि हामीले चाहिँ एउटा ठुलै चाहिँ आन्दोलनका साथ सच्याउँदै फेरि एउटा जुन पाँच दलीय गठबन्धन सरकार बनेको छ, यसमा हाम्रो अहिलेको प्रमुख अतिथि अर्थमन्त्रीको जिम्मेवार कार्यभारमा हुनुहुन्छ, उहाँलाई आफ्नो कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यो जुन चाहिँ मैले भन्न खोजेँ, अहिले राजनीतिक रूपबाट स्थायित्व एउटा चाहिँ अब विभिन्न कचिङ्गलहरू, एउटा चाहिँ भागबण्डाका कचिङ्गलहरू हामीले त्यो माथिल्लो सिनारियोमा देख्न सक्छौँ। यो एउटा पक्ष छ। फेरि अहिले हामीले जुन अघिल्लो चाहिँ कमरेडहरूले हाम्रो चाहिँ आदरणीय सल्लाहकार कमरेडहरूले एउटा चाहिँ एउटा राजनीतिक रूपबाट जिल्लाको एउटा चाहिँ जनयुद्धप्रति भन्नुहोस्, एउटा वर्गप्रति भन्नुहोस् अथवा क्रान्तिप्रति भन्नुहोस्, जुन लगाव इमान्दारिता को चाहिँ एउटा प्रतिफल चाहिँ नि अब लमजुङले चाहिँ अब भनौँ न एउटा आफ्नो भूगोलले अब एउटा पाएको नपाएको विषयमा पनि इङ्गित गर्दै र फेरि एउटा चाहिँ नि हाम्रो एउटा वर्गको चाहिँ नि निष्ठाप्रति एउटा चाहिँ वैचारिक हिसाबले जुन हामी एउटा समाजवाद साम्यवाद भनेर चाहिँ जुन दर्शन हिजो चाहिँ गरेर एउटा जनतालाई चाहिँ नि सुसूचित गर्दै अथवा चाहिँ नि दूरदर्शिताको हिसाबले चाहिँ उनीहरूलाई चाहिँ साम्यवाद देखाउँदै त्यसरी चाहिँ अगाडि बढ्यौँ। आज हामीले चाहिँ प्रतिफलमा जीविकाको लागि एउटा चाहिँ नि समाजवादी हिसाबले पनि एउटा जनवादी हिसाबले पनि जुन चाहिँ एउटा व्यवहारमा चाहिँ अब अगाडि बढाउन सकिरहेका छैनौँ, यतापट्टि पनि इङ्गित गर्दै न्यूनतम पनि शिक्षा क्षेत्रमा, न्यूनतम पनि स्वास्थ्य क्षेत्रमा, न्यूनतम एउटा चाहिँ नि अब शिक्षामा समानता, स्वास्थ्यको सुविधा यी आदि विषयहरूमा हामीले चाहिँ नि होमवर्क गर्ने कि नगर्ने, हामी सरकारमा भइरहेको अवस्थामा एउटा चाहिँ नि अधिकार प्राप्त ठाउँमा भइरहेको अवस्थामा एउटा जिम्मेवार तहमा बस्दाखेरि गर्ने कि नगर्ने भन्ने विषयलाई पनि यहाँ उठान भएको छ। यो अत्यन्तै सुन्दर छ। र अहिले मैले के भन्न चाहेँ भनेदेखि आर्थिक समृद्धिको हिसाबले हाम्रो पार्टीले हिजोदेखि नै जनयुद्ध कालदेखि नै अथवा अगाडिदेखि नै के त भन्दाखेरि उत्पादनमा हामी समृद्ध रह्यौँ भने, उत्पादनमा हामी आत्मनिर्भर भयौँ भनेदेखि यो जुन वैदेशिक रूपबाट चाहिने विभिन्न खाद्यान्नहरूको आयात जुन छ यसलाई चाहिने घटाउँदै हामीले चाहिने एउटा कृषि प्रधान मुलुक भएको कारणले गर्दा कृषिमा आश्रित जनसङ्ख्या, बहुसंख्यक जनसङ्ख्या भएको कारणले गर्दा हामीले कृषि फसलहरू त निर्यात पो गर्न सक्छौँ। यो हिसाबले चाहिँ हिमाली क्षेत्रमा कुन जिल्लामा कुन चाहिँ उत्पादन स्पेसिफिक गरेर लान सकिन्छ, पहाडी जिल्लामा कुन जिल्लामा कुन उत्पादन स्पेसिफिक गरेर लान सकिन्छ, तराईको जिल्लाहरूमा कुन जिल्लामा कुन उत्पादनलाई स्पेसिफिक गरेर लान सकिन्छ, यसमा पनि थोरै होमवर्क अगाडि बढोस्। हामी किन आशावादी छौँ भनेदेखि प्रमुख अतिथिप्रति एउटा चाहिँ उज्यालो अभियानमा पनि उहाँले मूल नेतृत्व चाहिँ एउटा भनौँ न जबरजस्त नेतृत्व चाहिँ उहाँको भएको कारणले गर्दा यो उज्यालो नेपाल भनेर चाहिँ आज हामीले एउटा चाहिँ व्यवहारमा त चाहिँ एउटा भनौँ न गर्व गर्ने ठाउँमा आइपुग्यौँ भनेदेखि अहिले अर्थमन्त्री भएको बेलामा पनि हामीले चाहिँ केही त्यस्तो जस्तो अब फुलखेतीको उत्पादन भनेर उहाँले केही ठाउँहरूमा जोड दिँदै पनि आउनुभएको छ, त्यस्तै एउटा चाहिँ हिमालको पहाडको तराईको यो स्पेसिफिक चाहिँ ठाउँमा यो उत्पादन गरेर जान सकिन्छ भन्ने त्यस्तो स्पेसिफाई गरेर त्यहाँ लगानी गरियो भने पनि त्यसले पनि एउटा चाहिँ भोलि व्यवहारमा चाहिँ के गर्न सक्छ त भन्दा हामीलाई एउटा कृषिको क्षेत्रमा आत्मनिर्भर केही चिजमा आत्मनिर्भर गराएर लान सक्छ। त्यतापट्टि पनि शुभकामना दिन चाहेँ अथवा ध्यान आकर्षण गर्न चाहेँ। कमरेडहरू, मैले अब अलिकति गण्डकी सम्पर्क प्रदेश सम्पर्क समन्वयको अध्यक्षको हैसियतले हाम्रो अहिले सम्पर्क समन्वय समिति फेरि चाहिँ अब पुनर्गठन प्रक्रियामा अगाडि बढिरहेको छ। यसमा लमजुङ सम्पर्क समन्वय समिति एउटा चाहिँ अत्यन्तै एउटा वैचारिक स्पष्टता, यहाँ म यो लमजुङको चाहिँ कार्यक्रममा उपस्थित हुँदै गर्दा अथवा सहभागी हुँदै गर्दा यहाँ म कानुनविदहरूसँग बसिरहेको अब अनुभूति हुन्छ। यहाँ अर्थविदहरू पनि धेरै विज्ञहरू भएको कारणले गर्दा अर्थको क्षेत्रमा अथवा चाहिँ कृषिको क्षेत्रमा कृषिविदहरू पनि धेरै नै हुनुभएको कारणले गर्दा कृषिको क्षेत्रमा यहाँ चाहिँ एउटा योजनाप्रति चाहिँ एउटा भनौँ न विश्लेषण गर्न सक्ने, एउटा चाहिँ योजनाप्रति इङ्गित गर्न सक्ने, एउटा त्यो खालको बहस अन्तर्क्रिया गर्न सक्ने त्यो खालको चाहिँ बौद्धिक क्षमता यहाँ छ। र चाहिँ अब हामी कुनै पनि योजना अर्थको चाहिँ योजना अथवा चाहिँ भन्नुहोस् ऊर्जाको योजना अथवा भन्नुहोस् कुनै पनि एउटा चाहिँ मन्त्रालयको स्पेसिफिक योजनामा यो लमजुङले चाहिँ फाइल तयार गर्न सक्छ र कार्यान्वयनमा अगाडि बढ्न सक्छ। त्यसको लागि आज केही न केही चाहिँ अब सङ्केत चाहिँ अब हाम्रो प्रमुख अतिथिबाट हुनेछ लमजुङको लागि भन्ने त्यो पनि म आशावादी हुन चाहेँ। र मैले छोटोमा के भन्न चाहेँ त भन्दाखेरि अब हामी आर्थिक समृद्धिका लागि एकजुट भएर एउटा मिलिट्यान्ट फोर्सको निर्माण गर्दै जसरी चाहिँ उहाँले भन्नुभयो आर्थिक के अरे कृषि सेना, त्यस्तै नयाँ चिजको चाहिँ एउटा चाहिँ हामीले एउटा कार्यभार अथवा भन्नुहोस् त्यो योजनालाई चाहिँ अब एउटा व्यवहारमा चाहिँ उ गर्दै परिणाममा चाहिँ निकाल्नको लागि हामी अग्रसर रहनेछौँ। लमजुङ प्रतिबद्ध रहनेछ। वैचारिक रूपबाट चाहिँ अगाडि बढ्दै मूलत योजनामा चाहिँ हामी केन्द्रित हुँदै हामीले परिणाममा चाहिँ निकाल्नेछौँ, त्यो हिसाबले अगाडि बढ्नेछ भन्दै अहिलेको यो विजयादशमी, दीपावली, छठ, नेपाल सम्बतको अवसरमा सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई शुभकामना र हाम्रो यहाँ उपस्थित सहभागीहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै र आजको यो शुभकामना तथा आदान प्रदान कार्यक्रममा मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।